फेरि हाम्रा विद्यार्थीहरू फेरि हामी बाहिर गएर चाहिँ मर्ने, फेरि आन्दोलनमा आऊ भन्न खोज्या हो। त्यसैले प्रधानमन्त्री को बन्ने, कुकुर बन्ने, बिरालो बन्ने, भैँसी बन्ने, त्यो हाम्रो अहिलेको चासोको विषय होइन। संसद चाहिँ डिजल्भ हुनुपर्छ, विघटन हुनुपर्छ, यो सुरुको मुद्दा हो। हाम्रा जेनजी साथीहरू, जेनजीका लिडर साथीहरूले पनि यो मुद्दा बिर्सिनु भएको छ। म भन्न चाहन्छु, तपाईँहरू नभट्किनुहोस्। कसैले थर्का छ, धम्का छ भने तपाईँहरू नडगमगाउनुहोस्। हामी तपाईँहरूको साथमा छौँ, पुरा युवा जमात तपाईँहरूको साथमा छ। तपाईँ हामीले चाहेपछि गर्न सक्छौँ।
तपाईँले सुन्नु न, सुशीला कार्कीजीलाई तपाईँहरूले प्रधानमन्त्री भनेर दाबी गर्नभन्दा अगाडि 20 घन्टा, सुन्नुहोस् न, जेनजीले 20 घन्टा अगाडि चाहिँ इन्डियाको मिडियाले चाहिँ फ्ल्यास गर्छ कि नेपालमा चाहिँ सुशीला कार्की चाहिँ प्रधानमन्त्री बन्दैछन्, पूर्व न्यायाधीश सुशीला कार्की भनेर भन्छ क्या।
मैले होइन,
अनि तपाईँहरू भन्दै हुनुहुन्छ यो चाहिँ हाम्रो चाहिँ ओन्ली वान अप्सन भनेर तपाईँहरूले भन्दै हुनुहुन्छ होइन? यो काहीँ अलिक तारतम्य त नमिल्या हो?
होइन कि तपाईँले सुन्नुभयो, मैले ओन्ली अप्सन भनेको छैन कि यही जमातको एकजना राम्रो कानुन परेको अलिकति राम्रो लिडिङ गर्न सक्ने साथीलाई दिउँ न त प्रधानमन्त्री।
हजुर हजुर।
युवा प्रधानमन्त्रीका लागि लड्या हो नि त। 70 वर्षकोलाई ल्याउने भए केपी भाइलाई खेदिसकेका थियौँ, बिचरा डरायो होला नि, मुटुमा चिसो पनि बस्या होला, अब केही गर्छु भनेका छन् होला, तिनीहरूलाई ल्याउन त, ल्याउन सक्नुहुन्छ? होइन नि। त्यही हो कि मर्या मान्छेलाई उठाउनु भने फेरि त्यही खाल्डोमा हामीले हाल्नु जस्तो। त्यसैले यो कुरा पाच्य छैन।
अलिकति भावनात्मक कुरा गरौँ ल तपाईँसँग।
सही हो।
अहिलेसम्म यो आन्दोलनमा होइन, तपाईँहरूले 24 घन्टामा ठुलो उपलब्धि हासिल गर्नुभयो होइन। तपाईँलाई थाहा छ यो आन्दोलनको क्रममा कतिजनाले शहादत प्राप्त गरे, कतिजना घाइते छन्, कतिजना हस्पिटलमा छन्, कति चाहिँ बेपत्ता छन्, केही छ तपाईँसँग डाटा?
हजारजना साथीहरू चाहिँ हामी हिजो मात्रै गएर, हामी सबै गएर ब्लड डोनेट गरेर आयौँ।
हजुर
हजारजना साथीहरू चाहिँ करिब करिब उहाँहरू चाहिँ हस्पिटलमा अझै आफ्नो ज्यानसँग लड्दै हुनुहुन्छ। अनि तपाईँलाई मर्म लाग्दो कुरा उहाँलाई हामीले सोध्यौँ, अब कसले सरकार बनाउँदा ठिक हुन्थ्यो होला, को सरकारमा आए ठिक हुन्थ्यो?
हजुर हजुर
यहाँ बाहिर त अब सुशीला कार्की भन्ने एकजना चाहिँ प्रधान न्यायाधीश हुनुहुन्थ्यो, 70 वर्षको, उहाँलाई बनाउने कुरा हुँदैछ भनेपछि अनि बुढाखाडाले गरेको सरकार भएको देशमा चाहिँ हामी बस्दैनौँ, बरु मारिदियो हामीलाई, हामीलाई यो सरकार चाहिँदैन भन्नुहुन्छ। हामीलाई त के पीडा छ र, अझै हातखुट्टा सही सलामत छन्, यहाँ भाषण दिइरहेको छु। उहाँ साथीहरूलाई गएर तपाईँले सोध्नु न, उहाँहरूले के चाहनुहुन्छ कि यो जेनजीका टाउकेलाई पनि सोध्ने होइन कि हस्पिटलमा भएका हजारजना साथीहरू जसले चाहिँ आफ्नो ज्यान बाजीमा राख्नुभयो उनीहरूलाई गएर सोध्नु त तपाईँलाई के चाहियो भन्नु त, अनि त्यति बेला भन्नुहुन्छ कि। तर के भयो, यहाँ डाइभर्ट भइरहेछ। मैले भने त सेनापतिले गर्लफ्रेन्डसँग डेटिङ बस्या जस्तै गरेर 10-10 जना जेनजीका टोलीसँग भेट्ने होइन। उहाँले किन भड्काउन खोज्या? नेपालभरि 25,000 50,000 जेनजी छन्, 10-10 जनाबाट एक एकजना लिन खोज्नु भएको छ भनेपछि 50,000बाट 5,000 जनालाई लिएर उहाँले कुरा गर्न सक्नुहुन्छ? उहाँको भ्याउँछ? भ्याउँदैन भनेपछि सीमित व्यक्तिहरूलाई ल्याएर स्वार्थसँग बाजेर मेनुपुलेट गरेर डाइभर्ट गरेर नमानेका साथीहरू बाहिर आइसक्नुभयो। जो मानेका साथी छन् भित्र हिजोबाट हेडक्वार्टरभित्रै हुनुहुन्छ, उहाँहरू निस्किनु भएको छैन।
हजुर हजुर
साँझ 11 बजेसम्म हामी पनि नाम टिपाएर हाम्रा मुद्दा पनि राख्छौँ भनेर आएछौँ। कोहलपुर, बाँके, सल्यान, जाजरकोट, रुकुम, कैलालीका साथीहरू चाहिँ यहाँ आएर काठमाडौँमा भाडा तिरेर बसेर खाना नखाएर आन्दोलन गर्दै गर्दा यसैका लागि गरे हो होइन नि। त्यसैले डाइभर्सन हुनु हुँदैन, मेनुपुलेट हुनु हुँदैन, हाम्रो मुद्दाबाट हामी भट्किन हुँदैन कि। ल मानौ अन्तरिम प्रधानमन्त्री हो, चुनाव गराउनलाई मात्रै हो, भोलि उहाँले पनि गलत गरेपछि उहाँलाई पनि हामीले घोप्रे ठ्याक लगाएर फेरि बाहिर ल्याउन सक्छौँ। तर कुरा के हो भनेपछि हाम्रा एजेन्डाहरू बिलाइरहेका छन्। यसै सन्दर्भमा हाम्रो मुख्य एजेन्डा के थियो भनेपछि सरकार ढल्नुपर्छ, संसद विघटन हुनुपर्छ, तब मात्रै हाम्रो जित हुन्छ। यो कुरा सबैले बुझ्नुहोला। अझै यहाँ कतै पनि विभिन्न दलहरूका व्यक्तिहरू परिचालित हुने, हामीलाई भड्काउने, तितर बितर गर्ने खालका कुराहरू भइरहेछन्, नतर्सिनु होला। एउटा रमेश्वर मऱ्यो फेरि 1000 रमेश्वर आउँछन्, फरक पर्दैन।
जस्तो बालेन, सुन्नुहोस् न, बालेन शाहलाई तपाईँहरूले आफ्नो